प्राप्त गर्छ क्या। जब मान्छेले अन्धविश्वासमा हुन्छ नि, उसलाई केही न केही त्यसको चाहिँ अब विश्वास नै उसले लाग्दैन भने यस्तो के गर्ने हो भन्ने कुरो पनि हुन्छ होइन। तर त्यो उहाँको आफ्नै लागि हो, उहाँले गर्नु नगर्नु भनेको आफ्नो ठाउँमा छ, गर कि गर भन्ने कुरो पनि हुँदैन होइन, त्यो आफ्नो ठाउँमै छ। तर सम्झाउनु उसले नगरे पनि सम्झाउने भनेको 1001 पल्ट पनि भए पनि सम्झाउनै पर्छ, किनभने त्यो उसको लागि हो होइन। गरेन भनेर अब हामीले अब त्यसलाई नसम्झाउनेतिर लाग्यो भने त्यो पनि हाम्रो नेगेटिभतिर जान्छ क्या। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने जो अब आफ्नो छरछिमेकीहरू छ, सुरुमा त्यहाँ नातागोता जो कसैलाई के छ होइन, उहाँहरूलाई जसो भए पनि यसको बारेमा कुरा गर्नु अति आवश्यक नै छ र उहाँलाई सम्झाइरहनुपर्छ, बुझाइरहनुपर्छ। कुनैलाई अब हरेक किसिमको समस्या आउला, उसलाई केही न केही आफूले अब उसले गरेन अब किनेन भनेर आफूले थोरै थोरै प्रोडक्टले अथवा थोरै एउटा टुथपेस्टको एउटा सानो दाँत मल्ने जतिले नै उसको समस्या समाधान हुन्छ भने उसलाई दिने हो क्या। किनभने त्यसले चाहिँ उसको जीवनमा भोलिपर्सि परिवर्तन हुन सक्छ, किनभने उसले नपत्याएको हुनसक्छ, जति नै भन्दा पनि उसले नपत्याएको हुनसक्छ, तर उसलाई एक दिनमा एउटा समस्या उसलाई आउँछ र टुथपेस्ट एउटा दाँत मल्दाखेरि कति लगाइन्छ र त्यति मात्रै भए पनि उसले त्यत्तिकै दिने हो क्या। दियो भने उसको समस्या समाधान भयो नि, त्यहाँदेखि चाहिँ उसलाई केही मात्रामा फिलिङ हुन्छ क्या, उसलाई फिलिङ हुन्छ, हो मलाई यतिसम्म सम्झाउनु भएको थियो तर मैले गरेको थिइनँ, तर मेरो यस्तो किसिमको समस्या भएको थियो, उहाँले यति दिँदाखेरि मेरो थोरै त केही राहत भयो, मलाई भयो नि भनेर त्यहाँदेखि चाहिँ उसको आँखा खोल्छ क्या। जब उसले आँखा खोल्छ नि, त्यहाँबाट ऊ कुनै पागल हुन थाल्छ। हिजो अस्तिको इलामबाट एउटा कुरा तपाईँहरूले सुनाउन चाहन्छु। इलाममा चाहिँ एकजना साथीले साबुन बिक्री गर्नुभयो। अब साबुन चाहिँ बिक्री गर्दाखेरि उहाँले अब नुहाउनु लानुभएको, तर उहाँले चाहिँ भाँडा धुनेमा प्रयोग गर्नुभयो। र भाँडा धुनेमा प्रयोग गर्दाखेरि चाहिँ उहाँले एउटा के अनुसन्धान निकाल्नु भएछ, मैले पनि हुन त पहिले नै अनुसन्धान गरेको, जसलाई मासु खाएर बोसो हुन्छ नि, मासुको बोसोहरू हुन्छ, अर्थात् माछा खाएपछि माछाको बोसो आउँछ, त्यो चाहिँ अरू साबुनले जाँदैन के। जब त्यो डिएक्सनको साबुनले उसले त्यो भाँडा धोयो भने चाहिँ सलक्कै जान्छ। त्यो पनि त्यो त मैले पनि प्रयोग त गरेको, तर मैले चाहिँ भनेको थिइनँ। तर त्यो त्यस्तो किसिमको एउटा अनुहारमा मात्रै होइन, यसलाई भाँडा धुने समेतको एकदमै चम्किलो, एकदमै राम्रो हुँदो रहेछ भनेर चाहिँ भन्नुभयो अरे क्या। त्यो भनेको चाहिँ एउटा हुन त भाँडा धुने त होइन त्यो साबुन त, तर उहाँले चाहिँ के को बोसो थियो त्यो चाहिँ धुँदाखेरि चाहिँ गयो अरे त हौ ल मलाई त यो एकदमै चाहियो, यो एकदमै भाँडा धुनु चाहिँ राम्रो हुँदो रहेछ, शरीरलाई चलाउनु राम्रो नै हुन्छ, तर भाँडा धुनु समेत यसले त राम्रो हुँदो रहेछ, बोसो यस्तो सजिलोसँगले चट्ट लाँदो रहेछ भनेर चाहिँ कुरा गर्नुभयो अरे के। अनि उहाँ प्रयोग गर्न दिने भनेको चाहिँ हाम्रो स्टार एजेन्ट हुनुहुन्छ कविराज मगर इलामको। उहाँले हिजो अस्ति चाहिँ त्यस्तो कुरो गर्नुभयो र म त छक्कै परेँ क्या। उहाँले चाहिँ अनि त्यहाँबाट लु साबुनहरू चाहिँ भनेर त्यसरी मगाउँछ क्या। अब कति उ गर्दाखेरि भन्दाखेरि सुनाउँदाखेरि नगरेको एउटा साबुन दिँदाखेरि चाहिँ उसले फेरि त्यसको उसले त हुन त अब नेगेटिभ गर्न खोजेको न के हो होइन, तर साबुन चाहिँ एकदम मगाउनु भएको छ उहाँले त्यसरी क्या। मान्छेले अब नपत्याउँदो पनि पहिले त्यस्तो पत्याउँदो कुरो भइहाल्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ कुनै कुरामा जति सुनाउँदा पनि गरेन, बुझेन भने हामीले चाहिँ त्यसको कुनै नेगेटिभ सोच्ने, विचार गर्ने कुरोहरू पनि गर्नु हुँदैन। र जबकि हामी डिएक्सन गर्नको लागि म एक्लैले गर्छु भनेर चाहिँ आफ्नै आफै नै गर्ने हो, गर्नु त अरू कसैले गरिदिने त होइन। तर के भने म एक्लैले गर्छु भनेर परिवारमा कसैले नसुनाइकन, परिवारको कुनै सपोर्ट चाहिँदैन भनेर गर्यो भने चाहिँ डिएक्सनमा सफलता अलिकति गर्न असम्भव हुन्छ, केही गर्न सकिँदैन। त्यसले गर्दाखेरि परिवारमा एकदमै यसको बारेमा पुरा बुझेको हुनुपर्छ र बुझाउनु पर्छ। बुझेपछि उनीहरूले पनि आफ्नो नाताकोता जो कोही छ फ्यामिलीमा होइन, उहाँहरूले सम्झाउँछ, बुझाउँछ, यस्तो पो मेरो श्रीमानले यस्तो खालको भन्थ्यो, यस्तो यस्तो किसिमको पाउँदो रहेछ, यसले यस्तो यस्तो किसिमको रोगहरूलाई चाहिँ यसरी नियन्त्रण गर्यो, हामीले खायौँ, प्रयोग गऱ्यौँ भनेर सुनाउनु थाल्छ। तर जबकि अब कतिमा मैले दुई तिनजनाको मुखबाट चाहिँ मेरो श्रीमानले अहिलेसम्म त्यस्तो कुरो कहीँ केही भनेको छैन, यसको बारे त मलाई केही थाहै छैन, मैले कसरी गर्ने, त्यो त के हो, उहाँबाट बाहिरबाट त यस्तो यस्तो सामानहरू त भन्छ, मलाई थाहै छैन। कति ठाउँमा त फेरि मेरो श्रीमानले त पैसै पठाउँदैन, खै के के अरे च्याउ अरे के केमा लगाउँछ अरे, मलाई थाहै छैन भन्ने कुरोहरू पनि हुन्छ। तर परिवारमा चाहिँ त्यो चाहिँ नलुकाइकन, किनभने यो भविष्यको लागि एकदमै राम्रो। अब 3 पुस्ते त छँदैछ, अब पछाडि अब कति पुस्तेसम्म पनि पुस्ताौँ पुस्ता भनौँ न, कति पुस्ते त के, अब सार्दै जाँदाखेरि त्यो पुस्ता पुस्तासम्म चलिरहने एउटा हामीले चाहिँ एउटा जुन ऊ छ त्यो डिस्ट्रिब्युटर नम्बर होइन, अब त्यो भएपछि त्यसरी चल्दै चल्दै पुस्ता पुस्तासम्म गर्दै जानुपर्ने त्यस्तो किसिमको एउटा कम्पनी हामीलाई उहाँले खोलेर हामीमा पस्किदिनु भयो। त्यसको लागि चाहिँ पस्केको भात किन छोड्ने हो कि होइन? त्यो उहाँले पस्किदिनु भएको छ, उहाँले सबै कुरो यो गर त्यो गर भनेर पनि भन्नु भएको छैन, बनाउनु भएको छ, हामीले किनेर प्रयोग गर्ने। किनेर प्रयोग गरे बापत हाम्रो शरीरलाई स्वास्थ्य रहन्छ। जस्तो कि शरीरमा हरेक किसिमको कमजोरीहरूलाई परिपूर्ति गर्छ भने हामी किन प्रयोग नगर्ने, किन नकिन्ने? हुन त बजारमा हरेक किसिमको सामानहरू पाइन्छ, हरेक किसिमको साबुनदेखि लिएर हरेक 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 पाइन्छ, तर त्यो किनेर ल्याएको बापत हामीले के पायौँ त? आखिर ल्याउने हो, पकाउने, खाने, त्यसको खोल के हुन्छ फ्याँकिदिने। तर डिएक्सनको खोल लो कुनै एउटा ल्यायो भने त्यो खोल समेत त फ्याँक्नै पो माया लाग्छ हौ। कारण किन त्यो खोल फ्याँक्नै माया लाग्छ क्या? हेर्दाखेरि नै त्यसको लोगो छ, त्यसको अब एउटा ऊ छ, चट्टसँगले माया लाग्छ। किन? त्यसको पछाडि चाहिँ हामीले बोनसको एउटा ऊ छ क्या हो। खोले त्यो खोल अब फ्याँकेर पनि त्यसले चाहिँ पछाडि एउटा ऊ केही राहत दिइराखेको छ क्या। त्यस्तै किसिमले अब अरू कम्पनीले उसले हरे यति राम्रो क्वालिटीको खोल बनाओस् न, तर त्यसको के भेल्यु भयो? कुनै भेल्यु छैन के। भन्दाखेरि नराम्रो छ, अब अहिलेसम्म खाइराखिएकै छ, नराम्रो भन्ने कुरो त होइन, तर हामीले पाउनु पर्ने पछाडि अब किनिसकेपछि पछाडिमा चाहिँ पाउने छैन के, केही छैन। तपाईँले कुनै पनि एउटा ठुलो मार्केटमा चाहिँ एउटा आज ओपनिङ हुँदैछ मानौँ होइन, ओपनिङ हुँदैछ जस्तो लो अहिले म भन्छु यो इटरीको पश्चिम लाइनमा एउटा भटभटेनी ठुलो बनाउँदैछ। अब कुनै दिन त्यो मार्केट ओपनिङ हुन्छ, मलाई थाहा छ त्यो मार्केटिङ ओपनिङ हुँदैछ, त्यहाँनिर प्रत्येक हरेक सामानहरू पाइन्छ, मलाई थाहा छ, तर यहाँ अरू कसैले थाहा छैन अरे मानौँ। र मैले ल है आज त ओफरको दिन छ अरे, त्यहाँनिर चाहिँ यो दिन चाहिँ ओपनिङ हुँदैछ, त्यहाँ ओफर पनि दिँदैछ, ल जाउँ भनेर कतिजनाले मैले बटुलेर लगेँ अरे। सबैले पनि सामान उहाँहरूले मन परेको जे जे छ होइन ओफरमा उहाँले किन्नुभयो अरे मानौँ होइन। मैले भनेर उहाँहरू जानुभयो, उहाँहरूले किन्नुभयो, तर मैले जति पनि भनेर लगेँ नि, तर के उहाँ मलाई के दियो त त्यो मार्केटले? उहाँहरूले कति पाउनु पर्ने त्यो मात्रै दियो, बाँकीमा मलाई दियो त दिएन क्या। तर तपाईँले डिएक्सनमा त्यसरी मान्छे बटुलेर आफ्नो स्पोन्सरमा लानुहोस् त, एउटा एउटा मात्रै टुथपेस्ट किन्नु लगाउनुहोस् त, कतिसम्म त तपाईँको उसमा पोइन्ट जोडेर कति महिनाको 6-7 तारिक तपाईँले त्यसको नतिजा देखिहाल्नुहुन्छ हो कि होइन? त्यसले गर्दाखेरि हाम्रो डाक्टर लिम्सिजुनलाई एकदमै हृदयदेखि नै मेरो तर्फबाट साथै सम्पूर्णको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र यस्तो किसिमको उहाँले कम्पनी खोलेर हामीमा पस्किदिनु भएको छ। त्यसको लागि हामीले सधैँ हाँसी खुसी रहेर प्रोडक्टहरू प्रयोग गर्ने, यसले हाम्रो शरीरमा के के काम गर्छ भन्ने कुरो मैले भनिरहनु पर्दैन होइन। कोही पनि अहिले अब कुनै नयाँहरू होला, तर पनि धेरैजनाले बुझिसक्नु भएको छ यसले कतिसम्म हामीलाई फाइदा दिन्छ, कतिसम्म बेफाइदा दिन्छ भन्ने कुरोहरू पनि अब सबैलाई थाहा भइसकेकै छ। फाइदा र बेफाइदाको बारेमा अघि मैले एउटा मार्केटको कुरा गरेँ होइन। त्यस्तै गरेर हामीले यो गर्ने भनेको जति पनि यो डिएक्सनमा आबद्ध हुनु भनेको चाहिँ एउटा भाग्यमानी हो क्या। यदि हाम्रो भाग्यमा थिएन भने त जति नै सम्झाउँदा पनि हामी पस्दैनौँ, वास्ता गर्दैनौँ क्या। कतिजनामा म एउटा मेरो एकजना भतिजो हुनुहुन्छ, अहिले धरानमा आउनु भएको छ, अहिले मलेसिया कति 15-20 वर्षसम्म बस्नुभयो। मैले उहाँलाई कति कुरा गरेँ र पनि उहाँले गर्नु भएको छैन क्या। अहिले पनि भेटायो भने हौ यस्तै छ है, यस्तो गर्नुपर्छ है भतिज भन्छु, उहाँले गर्नुहुन्न क्या। र उहाँ अब ठिकै छ, उहाँले गरेन भनेर गुनासो पनि होइन होइन, तर गरिराख्यो भने चाहिँ केही न केही हुन्छ क्या। अब लौरेको कुरा गर्दाखेरि अब लौरे कति दुःख गरेर कति कष्ट गरेर अहिले पो दुश्मनले हान्छ कि अहिले पो केही हुन्छ कि भनेर कति डर त्रासले उहाँ थोरै भनेको 18 वर्ष, त्यहाँदेखि 24 वर्ष, त्यहाँदेखि 27देखि 28 वर्षसम्म, त्यहाँबाट 32 वर्षसम्म नोकरी गरेर उहाँहरूले गर्छन् क्या। अनि पछि आउँछन् उहाँहरू। त्यसरी आएर घरमा बस्छन् होइन। कहिले कति किसिमले कति उफ्रिँदै कति ट्रेनिङ गर्छ। घरमा आएपछि अब अलिक जवान हुन्जेलसम्म त ठिकै छ, वर पर अहिले पनि देख्छु यहाँनिर पुरा लट्ठी लिएर कुदिराखेकै छन्, हिँडिराखेकै छन् होइन। तर अलिकति 50को माथि अथवा 60 पुगेपछि चाहिँ उनीहरूलाई घुँडा दुख्ने अनि हरेक किसिमको रोगको चपेटामा पर्न थाल्छन् क्या। त्यो उहाँहरूले गर्नु त गर्नुभयो, पैसा पनि कमाउनु भयो, तर स्वास्थ्य चाहिँ कमाउनु भएन क्या उहाँहरूले। तर हामीले चाहिँ यो त्यति साह्रै दुःख कष्ट चाहिँ गर्नु पर्दैन। हामीले दुःख कष्ट गर्नु भनेको त के के गर्नु पर्यो, दिमाग लगाउनु पर्यो। अनि यो कसैको 28वटा हुन्छ, कसैको 32वटा हुन्छ बढीमा। त्यो सटर खोल्नु पर्यो क्या। जब ओठ त्यो 32 दान्ते यहीँ गर्दै त्यो खोलिएन भने नि हामी पनि उयो। त्यसले गर्दाखेरि हामी नहिचकिचाइकन जाने जति, बुझे जति, आफ्नो मनले भ्याए जति सेयरिङ गर्ने हो क्या, बोल्ने हो, भन्ने हो, सुनाउने हो। अनि सुनेपछि कुनैले त अब एउटा उ गर्छ, चासो लिन्छ। जब चासो लिएपछि त्यहाँबाट आफ्नो पनि सुरुवात हुन्छ, उसको पनि सुरुवात हुन्छ। त्यसले गर्दाखेरि अब डिएक्सन भनेको एकदम फ्रिडम भएर गर्ने हो होइन। यसमा अब स्वास्थ्य पनि छ, यसमा गर्दाखेरि पैसा पनि हुन्छ, बिजनेस व्यापारको लागि पनि लिँदा भयो। अनि त्यस्तै गरेर पछिबाट अब हुँदै जाँदाखेरि फ्रिडम पनि हुन्छ। हामी एउटा कस्तो भने सबै कुरा तिन चिज सबै कुरा पाउने भनेको डिएक्सनमा मात्रै छ क्या। अब अरूमा चाहिँ पैसा छ, स्वास्थ्य छैन, पैसा छ स्वास्थ्य अथवा सम्पत्ति छ स्वास्थ्य छैन। तर यसमा चाहिँ स्वास्थ्य सुरुमा खानु सुरु गरियो, अब बाँचुन्जेलसम्म खानै पर्यो, स्वास्थ्य नै हुन्छ, किनभने प्रमाणित गरिसकेको छ WHO जुनसुकै ISO जसले पनि प्रमाणित गरिसकेको छ। स्वास्थ्यवर्धक खानेकुरा हो, अर्ग्यानिक खाना हो भनेर विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरिसकेकै छ। र पैसा पनि आउँछ भन्ने कुरो पनि अब प्रमाणित भइसकेको छ। गर्दै जाँदाखेरि भने हामी किन नगर्ने, एकदमै खुसी तरिकाले फ्रिडम भएर गर्ने नै हो होइन। काम अरूको गरे पनि यो अब थोरै बचेको समयमा गरेर अहिलेसम्म कहाँ कति राष्ट्रसम्म साथीहरू देश विदेश घुमिसकेका छन्। म पनि पोहोर अब मलेसिया घुम्नु आएको थिएँ होइन। यदि मैले गरेको थिइनँ भने म आउनु पाउँथेँ त फेरि? ए साथीहरू त गयो अरे भनेर यसो हात चाहिँ यसो गालामा लाएर यसो सम्झिनु पर्थ्यो क्या। तर मैले गरेको थिएँ, अनि आएँ। त्यस्तै गरेर अब गर्नु पर्छ, म पनि यसरी नै गर्छु, यसरी नै घुम्नु पाइयोस् र म पनि घुम्छु भनेर एउटा साहस लिएर चाहिँ गर्नु पर्यो क्या सबैजनाले। त्यसले गर्दा म धेरै धेरै बोल्न चाहिनँ। अरू अरू अब सर मिस म्याडमहरू पनि मभन्दा पनि अझै ग्रेट ग्रेट सरहरू बोल्नु बाँकी नै छन् होला तारा सर। यति भन्दै म यो मेरो छोटो दुई शब्दलाई